Hello everyone, welcome to my च्यानलमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नु पर्यो। आज चाहिँ हामीले देखाउनु गइरहेको छ हजुरहरूलाई हाम्रो गोकर्ण पार्क हो। गोकर्ण पार्कको अस्ति हामीले फुल्ली भिडियो देखाउनु पाएन, त्यस कारणले हामी आज हजुरहरूलाई फुल्ली पार्क देखाउनेछु। राम्रो छ, सुन्दर छ अति। हजुरहरूलाई नि यो ठाउँ मन पर्नुहुन्छ भने आउनु होला। हाम्रो लोकेसन छ हाम्रो गोकर्ण स्वर नगरपालिका। यहाँ पार्क धेरै राम्रो छ, अति अपडेट भएको छ। त्यस कारणले हामीले आज चाहिँ हजुरहरूलाई देखाउनेछु। अब हामी हिँड्नेछु। मेरो साथमा हुनुहुन्छ मेरो सानी बहिनी अनि क्यामेरामा हुनुहुन्छ मेरो सुशीला बहिनी। ल गम्भीर पुरै ठाडो छ, कतिवटा रहेछ, 100 कतिवटा भन्छ यो भर्याङ। हजुरहरू नि आउनु होला होइन, भिजिट गर्नु होला यो ठाउँमा। अति सुन्दर छ, राम्रो छ यो ठाउँ। ल लु लु छिटाउ छिटाउ। तनुषा हाई, सुशीला पनि हाई। धेरै गाह्रो छ, गाह्रो भइरहेछ गाइज। बाब्रे भर्याङ त कति लामो हो। ऊ हाम्रो सानो बहिनी नि हिँडिरहेको छ यहाँ। तनुषा हाई हाई, कता हो? यता आउन। ल धेरै गाह्रो भइरहेछ मेरो सानी बहिनी नि। ल हामी चाहिँ यति अम्बो यति माथि चढेर आयो। ऊ हाम्रो सानी बहिनी हाई हाई, तनुषा सुशीला हाई हाई। ल ठिक छ, हामी पुरै घुमाउने छु। ल हामी चाहिँ माथि चढ्न सफल भयो, केही छैन। अब हामी कताबाट जाने? हामी उताबाट जाने है, उतादेखि माथि। हामी टिकट छ नि गोजीमा। ल ठिक छ। हामी चाहिँ ठ्याक्कै अब भित्र छिर्दैछ पार्कमा। यता नि राम्रो छ। ल हेर त, भोलि पर्सि फल्छ यहाँ पुरै फुल फलहरू नि फल्छ। ल हामी चाहिँ यहाँ बौद्ध जस्तै छ यहाँ गुम्बानिर आइपुग्यो। दामी ठाउँ छ। ल दामी छ। आज यसको नि काम छ धेरै। आज चाहिँ बाँसुरी पनि बजाउने छु मैले। यसको भाका चाहिँ सर्ट भिडियोमा आउनेछ है गाइज। धेरै राम्रो छ हाम्रो यो गोकर्ण पार्क। भ्यू देखाउनु होला, पुरै भ्यू देखाउनु होला। गोकर्ण पार्क धेरै राम्रो, अति सुन्दर पनि देखाउनु होला। हे
कस्तो बाँदर कराएको जस्तो सुनेको है।
यो चाहिँ हाम्रो मेलाको बेला प्रोग्राम गर्ने ठाउँ हो यो। पुरै पानी र बदाम खानु पर्यो। कसरी हो, कसरी हो? हेरी हेरी हो, जोखेर हो कि ए भरेर खाने हो? सुशीला के खाने हो? ल खाइदिउँ न त। पानी पनि एउटा टक्क लगाएर खानु पर्यो। अझै हामी भर्खर आधी घुमेको छ, अझै धेरै घुम्नु बाँकी छ। हाम्रो यो पार्क धेरै ठुलो छ, त्यही भएर अब चाहिँ हामी बदाम खानु पर्यो। पानी प्यास लागेको छ, पानी पनि खानु पर्यो। यस्तो दामी छ कि। ल हामीले चाहिँ बदाम सकेको छ। अब बदाम खाँदै भ्लग बनाउँदै हिँड्नु पर्यो। ओ बदामवालीहरू खाँदै हो? ल ल, तिमीहरू मात्र खाएको, मलाई चाहिँ नदिने हो? सर्किन्छ नि फेरि। खोइ तनुजा,
बदामले मुखमा राखेर के खाएको अनि त्यस्तो मान्छेलाई पानी निक्लिँदैन त नि।
राम्रोसँग खाने। घाममा बस्नु, कस्तो घाम लागेको छ। ल ठिक छ, यत्तिको चाहिँ हुनु पर्यो, टक्क लगाएर है घाम। ए के हो र यो? ए बदामवाला हो। ल हामी चाहिँ अब बदाम खानु पर्यो यहाँ चट्ट लाएर। खोइ त बदाम सिधै क्या हो? नसिध्याउ है, म खाएकै छैन। ल गाई चाहिँ हामी चाहिँ बदाम खानु पर्यो टक्क लाएर। ल यो ठाउँ धेरै राम्रो छ, यो नयाँ बन्दैछ है, यो चाहिँ धेरै नयाँ बन्दैछ। अब बनिसकेपछि धेरै राम्रो हुन्छ भन्ने सबैलाई आशा भरोसा छ। आउनु होला हजुरहरू नि, घुम्नु होला। तनुषा, यो बाँदरसँग मितिनी लाउने? हेर त, ऊ हेर त कति राम्रो छ, मितिनी बन्ने।
राम्रो छ है। छ त फेरि।
ओइ ओइ बाँदर नि यता आऊ,
मलाई डर पो लाग्यो।
हाम्रो सानी बुनीसँग मितिनी बन्ने। ल अघि हाम्रो बाँदरले बदाम पनि खोसेर लग्यो, खान पनि पाएन हामीले, आधी मात्रै खायो। छिटो आऊ है, बाँदर आउँछ, छिटो हिँड्दौँ। कहाँ खोइ बाँदर? ऊ यहाँ पो रहेछ। ल अब कहाँ दिन्छ तिमीहरूलाई बाँदरहरूलाई, दिँदैन।
बोतल फ्याल्न आऊ न फोहोरमा हाले।
पहिलाको भिडियो यही भित्रको थियो, अब हामीले यो भित्र नि छिरेर देखाउने छ हजुरहरूलाई। धेरै राम्रो छ,
हुँदैन।
धेरै राम्रो ठाउँ हो यो। ल कति राम्रो हेर्नु होला। आज चाहिँ बच्चाहरूको यहाँ पिकनिक कार्यक्रम रहेछ गोकर्णमा। हो गोकर्ण पार्क, त्यहाँ शालिग छ, शालिगमा नि जाने भयो। धेरै छ मान्छेहरू टिकटक बनाउनेदेखि लिएर यहाँ सुटिङ पनि खेल्छ यहाँ। सब टिकटक बनाउने, सबै सर्ट भिडियो फोटो खिच्ने सबै गर्छ है यहाँ। गाइज आउनु होला, मेन ठाउँ यही हो, यही हो हाम्रो, यही हो गोकर्ण पार्कको। ल अब चाहिँ हामी गाइज हामी बाहिर निस्किँदैछु, हामी तिनजनै छौँ यहाँ। भयो घुमेको भयो तनुषा, अब के खाने? के खाने? चटपटे? ल ठिक छ, अब चटपटे खान जाने हामी। चटपटे खाएको नि आउँछ भिडियो। फाइनली हाम्रो चटपटे पनि बन्यो, चटपटे अब खाइरहेको छ दुईजनाले। दुईजना मात्र खाने, मलाई चाहिँ नदिने क्या हो? कि लोभी बन्यो तिम्रो दुईजना? ल ल म पनि खाने अब। ल ल हामी चाहिँ चटपटे नि खाएर सक्यो। अनि आन्टी हामीले चटपटे त खाए पैसा तिर्नुपर्छ कसरी त? अनि हामीले अगाडि के अगाडि तिर्नु पर्यो, पछाडि त कसरी तिर्छ त अनि? के अगाडि तिर्नुपर्छ हामीले पैसा, पछाडि त नदिने, नदिँदा हुन्छ आन्टी? ल गाइस आज चाहिँ यति हो ब्लग। अब हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, अनि घन्टी पनि बजाउनु होला। ल आजलाई यति हो, बाई बाई।